दुर्गा प्रसाईज्यूसँग हामी के अरे सहयोग माग्यौँ।
तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय सचिव श्रीराम पौडेलज्यू, आजको यस कार्यक्रम उपत्यका सङ्घर्ष समितिका सभा अध्यक्ष विष्णुजङ बस्नेतज्यू,
उहाँले हामीले यतिसम्म आश्वासन दिनुभएको छ कि यदि सरकारले तिमीहरूको के अरे मागप्रति सुनवाई गरेन भने तिमीहरूलाई हामी आफ्नो मेडिकल कलेजमा पढाउँछौँ। अब उहाँले पढाउनुहुन्छ हुँदैन हामीलाई थाहा छैन, तर हामीलाई एउटा साथ दिइराख्नु भएको छ हाम्रो आन्दोलनमा। त्यही शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूसँग, उहाँ चाहिँ शिक्षा मन्त्री हुन लायकको मान्छे नै छैन। उहाँ चाहिँ सुन्न हामी के भन्छौँ, हार्वर्ड फोर्ड युनिभर्सिटीबाट पढेर आएको मान्छे हो होइन। त्यो मान्छेलाई हामी एकदम मूर्ख भन्छौँ र त्यो एकदम सत्ताको लोभी मान्छे हो सुमना श्रेष्ठ। किनभने नि ऊ हामीलाई बन्द कोठामा हामी जाँदाखेरि, मन्त्रालयमा जाँदाखेरि उसले हामीलाई के भन्छ भने होइन, तिम्रो कारणले गर्दा म आफ्नो डिनसँगको सम्बन्ध बिगार्न चाहँदैन। यतिसम्मको एउटा शिक्षा मन्त्रीले बोल्ने हो त होइन, तिम्रो कारणले म आफ्नो शिक्षा के अरे डिनसँग सम्बन्ध बिगार्न चाहँदैन, केपी ओलीसँग सम्बन्ध बिगार्न चाहँदैन। दिव्या सिंह भनेको आइओएमको डिन हो। हामी त्रिभुवन विश्वविद्यालयको विद्यार्थी छौँ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन भनेको दिव्या सिंह हो। ऊ एकदम अहिलेसम्मको सबभन्दा मूर्ख र भ्रष्ट डिन हो। उसलाई म मूर्ख किन भन्छु भने उसले अहिलेसम्म के बुझ्न सकेका छैन भने कि इक्जाम एटेम्प्टले विद्यार्थीको डाक्टरको क्वालिटीमा असर पर्दैन, त्यो कुरा उसले बुझ्न सकेका छैनन्। दुर्गा प्रसाई पनि 8 क्लास पढेको मान्छे हो, तर उहाँको बुद्धि हेर्नुहोस्, उहाँ होइन देशको युवाहरूलाई मेडिकल शिक्षामा होइन अग्रसर गराउन खोजिराख्नु छ, एउटा अवसर दिन खोजिराख्नु भएको छ।
प्रमुखहरू, अञ्चलका प्रमुखहरू, जिल्ला अध्यक्षज्यूहरू, सङ्गठन विभाग प्रमुख हरि कार्कीज्यू लगायत विभागीय प्रमुखहरू, यसकारण सबै साथीहरूलाई जय राष्ट्रवाद भन्न चाहन्छौँ।
तर केपी ओली होइन, दिव्या सिंह जस्ता मान्छे, टेकप्रसाद ढुङ्गाना जस्ता न्यायाधीश जस्ता मान्छे होइन, यो मेडिकल कलेज माफियाहरूले यिनीहरूले हामी मेडिकल विद्यार्थीलाई हतोत्साहित गर्ने।
जो जो जिल्लाबाट
गृहमन्त्री भनेको गृह के अरे रवि लामिछाने दाइ हुनुहुन्छ, त्यो गृहमन्त्रीलाई म के भन्न चाहन्छु भने तत्काल हाम्रो पैसा फिर्ता गर्नुपर्छ। हामीले पढ्न नपाएको तेस्रो चौथो र पाँचौँ वर्षको 60% रकम तत्काल फिर्ता गरियोस्, किनभने हामीले 3 साढे 3 वर्षदेखि सङ्घर्ष गरिरहेको छौँ होइन, 3 वर्ष साढे 3 वर्षदेखि सङ्घर्ष गरिरहेको छौँ।
धेरै धेरै धन्यवाद।
4-5 जना विद्यार्थी सुसाइड गरिसकेका छन्, कति धेरै विद्यार्थी डिप्रेसनमा छन्।
निमा सुमी तामाङजी,
त्यही भएर तत्काल उनीहरूले पैसा हामी फिर्ता गर्नुपर्छ।
ए विद्यार्थीहरूले आत्महत्या पनि गरिसकेका
4जनाले सुसाइड। श्रेष्ठले म उहाँलाई भन्छु भने ऊ के छ भने शिक्षा मन्त्री हुन लायक मान्छे छैन।
हामी अहिले केही साथीहरूले यहाँ पनि केही आफ्ना साना नाराहरू राख्ने क्रमलाई हामी अगाडि बढाउँछौँ र एकछिनपछि हामी र्याली गर्दै नयाँ बानेश्वरतर्फ जानेछौँ र त्यहाँ पुगिसकेपछि हाम्रो वास्तविक कोर सभा प्रारम्भ हुनेछ र हामी त्यही कोर सभा गरेर आजको सभालाई अन्त्य गर्नेछौँ।
ऊ चाहिँ कस्तो छ भने केपी ओलीको झोला बोक्ने मान्छे होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको भए पनि उसले सत्ताको लोभ होइन, सत्तामा बसी टिक्नको लागि उसले एमालेको लागि सहयोग गरिरहेछन्। र यसो अर्को पनि हामीले मुद्दा पनि हालेको थियो सर्वोच्च अदालतमा, हाम्रो मुद्दा पनि अहिले खारेज भएको छ। त्यहाँ न्यायाधीश को थियो भने एमालेकै थियो, टेकप्रसाद ढुङ्गाना।
आजको यो बृहत सभालाई अन्त्य गर्नेछौँ।
उसले होइन केपी ओलीको आडमा बसेर केपी ओलीको इसारामा उसले हाम्रो रिलेटिभ खारेज गरेको छ।
र अब यहाँ विशेषका साथीहरू, आउँदै गरेका साथीहरू ठिकै छ, हामी आफ्नो कार्यक्रमलाई बिस्तारै अगाडि बढाउँदै जान्छौँ।
दिव्या सिंह भनेको डिन जो हो उसलाई केपी ओलीले बसाएको हो। डिन भनेको जो दिव्या सिंह छ ऊ चाहिँ केपी ओलीको पर्सनल डाक्टर, केपी ओलीले उसलाई डिन बनाएको, ऊ केपी ओलीको इसारामा चल्छ दिव्या सिंह।
आउँदै गरेका साथीहरू जोइन हुँदै जानुहुन्छ र अब छ गरिबको चमेली बोलिदिने कोही छैन।
सङ्घर्ष समिति चाहिँ छ, त्यो सङ्घर्ष समितिमा लगभग 250देखि 350 जना विद्यार्थीहरू चाहिँ छन्। तिनीहरू एमबिबिएस बिडिएस गरेका विद्यार्थीहरू छन्।
धन्यवाद।
तिनीहरूले डक्टर बन्न नपाएका र डक्टर पढ्न नपाएका विद्यार्थीहरू। हामीले 5 वर्ष पैसा तिरिसकेका छौँ मेडिकल कलेजका मालिकहरूलाई, उनीहरूले हामीबाट 5 वर्षको पैसा वसुलिसकेका छन्। तर त्यो भने तिमीहरूको के अरे राम्रो डक्टर उत्पादन हुँदैन, डाक्टर गुणस्तरमा खस्किन्छ। हाम्रो भनाइ के छ भने हामी यो त भनेको छैन नि कि तपाईँ हामीलाई डाइरेक्ट पास गरिदिनुहोस्, ए हामी फेल भइसकेको फेल भएकै अवस्थामा तपाईँले हामीलाई डक्टर पढ्न दिनुहोस् त्यो भनेको छैन नि। हामी जाँचमा बस्छौँ, हामी पास गर्छौँ, लाइसेन्स लिन्छौँ अनि पो डक्टर बन्छौँ भनेर भनेको छौँ त। हामीले 5 वर्षका जुन शुल्क तिरेका छौँ त्यो शुल्कबाट उसले कमिसन खाएको छ होइन, भारी मात्रामा उसले कमिसन खाएको छ दिव्या सिंहले, त्यही भएर उसले चुप लागेर बसेको छ। हाम्रो पैसा फिर्ता उसले गर्दैन। हामी के भन्छौँ भने तिमीले पढाउन सक्दैनौ भने हाम्रो पैसा फिर्ता दिएन त, उसले पैसा फिर्ता पनि दिँदैन। उसले पैसा फिर्ताको सवालमा के भन्छ भने हामी जवाब दिएकै छैनौँ।
नमस्कार,
सुन्दर गीतमा
नमस्कार सर,
हजुरको परिचय दिन्न।
नृत्यको पनि हामी अलिकति मनोरञ्जन लियौँ।
मेरो परिचय गर्दाखेरि मेरो नाम राजीव दास हो। चाहिँ म गण्डकी मेडिकल कलेजमा एमबिबिएस अध्ययन गर्ने विद्यार्थी।
निमा सुमी तामाङ बहिनी, यो गीतको बोल छ गरिबको चमेली बोलिदिने कोही छैन।
अनि हाम्रो एउटा सङ्घर्ष समिति चाहिँ छ, त्यो सङ्घर्ष समितिमा लगभग 250देखि 350 जना विद्यार्थीहरू चाहिँ छन्। तिनीहरू एमबिबिएस बिडिएस गरेका विद्यार्थीहरू छन्।
धन्यवाद।
तिनीहरूले डक्टर बन्न नपाएका र डक्टर पढ्न नपाएका विद्यार्थीहरू। हामीले 5 वर्ष पैसा तिरिसकेका छौँ मेडिकल कलेजका मालिकहरूलाई, उनीहरूले हामीबाट 5 वर्षको पैसा वसुलिसकेका छन्। तर हामीले 2 वर्षको पढाइबाट उनीहरूले निकालिदिए होइन। उनीहरूले हामी 2-4 पटक फेल हुँदैमा उनीहरूले हामीलाई ल अब तिमीहरू डक्टर बन्नै सक्दैनौ, तिमीहरू अयोग्य छौ भनेर हामीले निकालिदिए। हाम्रो भनाइ के छ भने होइन, विद्यार्थी फेल हुँदैमा उसले आफ्नो ब्याक पेपरको इक्जाम दिन पाउँदैन र होइन। के उनीहरूको भनाइ के छ भने तिमीहरूले हामी के अरे अब इक्जाम दियो भने तिमीहरूको के अरे राम्रो डक्टर उत्पादन हुँदैन, डाक्टर गुणस्तरमा खस्किन्छ। हाम्रो भनाइ के छ भने हामी यो त भनेको छैन नि कि तपाईँ हामीलाई डाइरेक्ट पास गरिदिनुहोस्, ए हामी फेल भइसकेको फेल भएकै अवस्थामा तपाईँले हामीलाई डक्टर पढ्न दिनुहोस् त्यो भनेको छैन नि। हामी जाँचमा बस्छौँ, हामी पास गर्छौँ, लाइसेन्स लिन्छौँ अनि पो डक्टर बन्छौँ भनेर भनेको छौँ त, हो कि नै? जब हामी जाँच दिन्छौँ भनेपछि उनीहरूले जाँच दिनको लागि के अप्ठ्यारो, त्यसमा गुणस्तरमा असर पर्छ त? यसमा त्यही यो कुरा म अब देशवासीलाई म सोध्न चाहन्छु, कुनै विद्यार्थीले म जाँच पास गर्छु होइन, लाइसेन्स लिन्छु अनि त्यस पछाडि डाक्टर बन्छु भन्दाखेरि त्यसमा गुणस्तर असर पर्छ त? यो मेरो प्रश्न हो। र यो कुरा दिव्या सिंहले बुझ। दिव्या सिंह भनेको आइओएमको डिन हो। हामी त्रिभुवन विश्वविद्यालयको विद्यार्थी छौँ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन भनेको दिव्या सिंह हो। ऊ एकदम अहिलेसम्मको सबभन्दा मूर्ख र भ्रष्ट डिन हो। उसलाई म मूर्ख किन भन्छु भने उसले अहिलेसम्म के बुझ्न सकेका छैन भने कि इक्जाम एटेम्प्टले विद्यार्थीको डाक्टरको क्वालिटीमा असर पर्दैन, त्यो कुरा उसले बुझ्न सकेका छैनन्। दिव्या सिंह भनेको आइओएमको डिन हो। हामी त्रिभुवन विश्वविद्यालयको विद्यार्थी छौँ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन भनेको दिव्या सिंह हो। ऊ एकदम अहिलेसम्मको सबभन्दा मूर्ख र भ्रष्ट डिन हो। उसलाई म मूर्ख किन भन्छु भने उसले अहिलेसम्म के बुझ्न सकेका छैन भने कि इक्जाम एटेम्प्टले विद्यार्थीको डाक्टरको क्वालिटीमा असर पर्दैन, त्यो कुरा उसले बुझ्न सकेका छैनन्, होइन। ऊ चाहिँ कस्तो छ भने उसलाई हामी भ्रष्ट पनि किन भन्छौँ भने हामीले 5 वर्षका जुन शुल्क तिरेका छौँ त्यो शुल्कबाट उसले कमिसन खाएको छ, होइन, भारी मात्रामा उसले कमिसन खाएको छ दिव्या सिंहले। त्यही भएर उसले चुप लागेर बसेको छ। हाम्रो पैसा फिर्ता उसले गर्दैन। हामी के भन्छौँ भने तिमीले पढाउन सक्दैनौ भने हाम्रो पैसा फिर्ता दिएन त। उसले पैसा फिर्ता पनि दिँदैन। उसले पैसा फिर्ताको सवालमा के भन्छ भने हामी जवाबदेही छैनौँ, अनि पैसा चाहिँ तिमीले लिने, अनि जवाबदेही चाहिँ को हुने त, होइन। यसै क्रममा हामीले सरकारको विभिन्न निकायमा पुग्यौँ, लास्टमा हामी शिक्षा मन्त्रालय पनि पुग्यौँ। सबभन्दा हामीलाई अहिले चित्त के दुखेको छ भन्दाखेरि अहिलेको शिक्षा मन्त्री सोमनाथ श्रेष्ठज्यूसँग, उहाँ चाहिँ शिक्षा मन्त्री हुन लायकको मान्छे नै छैन। उहाँ चाहिँ सुन्न हामी के भन्छौँ, हार्वर्ड युनिभर्सिटीबाट पढेर आएको मान्छे हो, होइन। त्यो मान्छेलाई हामी एकदम मूर्ख भन्छौँ र त्यो एकदम सत्ताको लोभी मान्छे हो सोमनाथ श्रेष्ठ। किनभने नि ऊ हामीलाई बन्द कोठामा हामी जाँदाखेरि, मन्त्रालयमा जाँदाखेरि उसले हामीलाई के भन्छ भने होइन, तिम्रो कारणले गर्दा म आफ्नो डिनसँगको सम्बन्ध बिगार्न चाहँदैन। यतिसम्मको एउटा शिक्षा मन्त्रीले बोल्ने हो त, होइन। तिम्रो कारणले म आफ्नो शिक्षा के अरे डिनसँग सम्बन्ध बिगार्न चाहँदैन, केपी ओलीसँग सम्बन्ध बिगार्न चाहँदैन, होइन। ऊ चाहिँ सत्ताको लोभी मान्छे देखियो, होइन, ऊ एकदम भ्रष्ट मान्छे। सुरुमा आउँदाखेरि हामीलाई पनि लागेको थियो ऊ चाहिँ युवा हो, होइन, देशको लागि हामी युवाको लागि सोच्छ, तर त्यो छैन त्यो। त्यही भएर उसलाई अलिकति पनि लाज शरम छ भने त शिक्षा मन्त्री तत्काल राजीनामा दिनुपर्छ। र गृहमन्त्रीले त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको, होइन, गृहमन्त्री भनेको गृह के अरे रवि लामिछाने दाइ हुनुहुन्छ, त्यो गृहमन्त्रीलाई म के भन्न चाहन्छु भने तत्काल हाम्रो पैसा फिर्ता गर्नुपर्छ। हामीले पढ्न नपाएको तेस्रो चौथो र पाँचौँ वर्षको 60% रकम तत्काल फिर्ता गरियोस्। किनभने हामीले 3 साढे 3 वर्षदेखि सङ्घर्ष गरिरहेको छौँ, होइन, 3 वर्ष साढे 3 वर्षदेखि सङ्घर्ष गरिरहेको छौँ। 4-5 जना विद्यार्थी सुसाइड गरिसकेका छन्, कति धेरै विद्यार्थी डिप्रेसनमा छन्। त्यही भएर तत्काल उनीहरूले पैसा हामी फिर्ता गर्नुपर्छ।
ए विद्यार्थीहरूले आत्महत्या पनि गरिसकेका छन्, डिप्रेसनमा पनि गएका छन् यही कारणले।
4 जनाले सुसाइड पनि गरिरहेको छ, आत्महत्या पनि गरेर धेरै अत्यन्त।
तर नेपाल सरकारको शिक्षा मन्त्रालयको कुनै पनि आँखा गएको छैन।
शिक्षा मन्त्रालयको भनाइ त्यही छ, तिमीहरू कारणले गर्दा हामी सम्बन्ध बिगार्न चाहँदैनौँ।
ए तपाईँहरूको कारणले गर्दाखेरि केपी ओलीसँग सम्बन्ध नराम्रो भयो, प्रचण्डसँग सम्बन्ध नराम्रो भयो, देउवासँग सम्बन्ध नराम्रो भयो भन्ने खालका अभिव्यक्तिहरू तपाईँहरूलाई दिन्छन् एउटा सरकारी कार्यालयले,
केपी ओलीको हो हामीलाई दिन्छ हो। सरकारी कार्यालयले सोमनाथ श्रेष्ठले, स्पेसिकली सोमनाथ श्रेष्ठले म उहाँलाई भन्छु भने ऊ के छ भने शिक्षा
मन्त्रालयले, सरकारी मन्त्रालयले।
अहिले केही साथीहरूले यहाँ पनि केही आफ्ना नाराहरू राख्ने क्रमलाई हामी अगाडि बढाउँछौँ र एकछिनपछि हामी तयारी गर्दै नयाँ बानेश्वरतर्फ जानेछौँ र त्यहाँ पुगिसकेपछि हाम्रो वास्तविक कोर सभा को प्रारम्भ हुनेछ र हामी त्यही कोर सभा गरेर आजको सभालाई हामी के गर्नेछौँ, आजको यो बृहत सभालाई अन्त्य गर्नेछौँ।
मन्त्री हुन लायक मान्छे छैन। ऊ चाहिँ कस्तो छ भने केपी ओलीको झोला बोक्ने मान्छे, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको भए पनि उसले सत्ताको लोभ, होइन, सत्तामा बसी टिक्नको लागि उसले एमालेको लागि सहयोग गरिरहेछन्। र यसो अर्को पनि हामीले मुद्दा पनि हालेको थियो सर्वोच्च अदालतमा, हाम्रो मुद्दा पनि अहिले खारेज भएको छ। त्यहाँ न्यायाधीश को थियो भने एमालेकै थियो, टेक प्रसाद ढुङ्गाना। उसले होइन केपी ओलीको, होइन, केपी ओलीको आडमा बसेर केपी ओलीको इसारामा उसले हाम्रो रिट खारेज गरेको छ।
र अब यहाँ देशव्यापी रूपबाट विभिन्न कुना कुनाबाट साथीहरू
ऊ चाहिँ केपी ओलीको झोला बोक्ने, होइन, न्यायाधीश, उसले अलिकति पनि क्वालिटी छैन, उसलाई कलेज बनाइदियो न्यायाधीश, त्यसलाई त्यही हामी तत्काल राजीनामा दिए भन्छु त्यो न्यायाधीशलाई।
आउनु भएको छ, आउने क्रम जारी
त्यो
कलेज र केपी ओली कसरी जोडियो त?
छ, आउँदै हुनुहुन्छ,
हजुर
त्यो कलेज र केपी ओली कसरी जोडियो त?
बाटोमा हुनुहुन्छ कतिपय साथीहरू, कतिपयलाई कति समस्याहरू आइपरेको पनि हामीलाई सुन्न आएको छ।
नै न्यायाधीश, म न्यायाधीश र केपीलाई किन जोडिरहेको छ भने ऊ चाहिँ केपी ओली एमालेको पार्टी हो।
त्यो बाटोमा आउँदै गर्दा परेका समस्याहरू,
उहाँहरूको कलेज र केपी ओलीबिचमा के कनेक्सन छ क्या?
किनभने त्यो दिव्या सिंह भनेको डिन जो हो उसलाई केपी ओलीले बसाएको हो।
आइसकेका साथीहरू, आउँदै गरेका साथीहरू ठिकै छ, हामी आफ्नो कार्यक्रमलाई बिस्तारै अगाडि बढाउँदै जान्छौँ।
डिन भनेको जो दिव्या सिंह छ ऊ चाहिँ केपी ओलीको पर्सनल डाक्टर, केपी ओलीले उसलाई डिन बनाएको, ऊ केपी ओलीको इसारामा चल्छ दिव्या सिंह, होइन।
आउँदै गरेका साथीहरू जोइन हुँदै जानुहुन्छ। र अब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस कोर
केपी ओलीले जे भन्छ त्यही भन्छ। हामीले केपी ओलीलाई पनि भेटेको थियौँ। केपी ओली आफै 8 क्लास पढेको मान्छे, त्यो मूर्ख मान्छे, उसलाई होइन, उसले देश
एमालेको झोला बोकेर हिँड्ने मान्छे अहिले त्यहाँको डिन बनेर गएको छ।
सभा, आजको यस बृहत सभामा स्वागत गरिदिनुको लागि म
डिन भन्छ, अब त ऊ डिन बन्नै हुँदैन। ऊ अब पनि डिन बन्यो भने त्यसले विद्यार्थीले कति विद्यार्थीलाई मार्छ। त्यही भएर त त्यो केपी ओली, दिव्या सिंह, यो टेक प्रसाद ढुङ्गाना जस्ता मान्छेहरूले होइन यो देश छाड्नुपर्छ कि त पदबाट राजीनामा दिनुपर्छ तत्काल।
सचिवालयको सदस्य पनि र पश्चिमाञ्चल विकास क्षेत्रका पनि प्रमुख
जस्तै तपाईँले यो अभियानलाई साथ दिन आउनुभएको छ, यो दुर्गा प्रसाईको
हजुर हजुर
यमुना सिग्देलज्यूलाई म अनुरोध गर्न चाहन्छु।
राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानमा आउँदै गर्दा र तपाईँले दुर्गा प्रसाईबाट केही आश्वासनहरू पाएको कारणले गर्दाखेरि एकबद्धता जनाउन आउनुभएको या
हजुर
धन्यवाद।
तपाईँहरूले चाहिँ सहयोग माग्न आउनुभएको?
आदरणीय कार्यक्रम सञ्चालक तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय सचिव श्रीराम पौडेलज्यू, आजको यस कार्यक्रम उपत्यका सङ्घर्ष समितिका सभा अध्यक्ष
हामीले दुर्गा प्रसाईज्यूसँग हामी के अरे सहयोग माग्यौँ। उहाँले हामीले यतिसम्म आश्वासन दिनुभएको छ कि यदि सरकारले तिमीहरूको के अरे मागप्रति सुनवाई गरेन भने तिमीहरूलाई हामी आफ्नो मेडिकल कलेजमा पढाउँछौँ। अब उहाँले पढाउनुहुन्छ हुँदैन हामीलाई थाहा छैन।
तर हामीलाई एउटा साथ दिइराख्नु भएको छ हाम्रो आन्दोलनमा, त्यो नै हाम्रो लागि धेरै ठुलो कुरा हो।
विष्णुजङ बस्नेतज्यू, विकास क्षेत्रका प्रमुखहरू, अञ्चलका प्रमुखहरू, जिल्ला अध्यक्षज्यूहरू, सङ्गठन विभाग प्रमुख हरि कार्कीज्यू लगायत विभागीय प्रमुखहरू, यसकारण सबै साथीहरूलाई जय राष्ट्रवाद भन्न चाहन्छौँ।
दुर्गा प्रसाई पनि 8 क्लास पढेको मान्छे हो, तर उहाँको बुद्धि हेर्नुहोस्, उहाँ होइन देशको युवाहरूलाई मेडिकल शिक्षामा होइन अग्रसर गराउन खोजिराख्नु भएको छ, एउटा अवसर दिन खोजिराख्नु भएको छ। तर केपी ओली होइन, दिव्या सिंह जस्ता मान्छे, टेकप्रसाद ढुङ्गाना जस्ता न्यायाधीश जस्ता मान्छे होइन, यो मेडिकल कलेज माफियाहरूले यिनीहरूले हामी मेडिकल विद्यार्थीलाई हतोत्साहित गर्ने, विदेशमा बाध्य बनाउने यिनीहरू रणनीतिमा लागेका छन्।
जो जो जिल्लाबाट आउनुभएका साथीहरू, तपाईँहरू आज यो मुलुकको बेथिति विसङ्गतिका विरुद्ध, तपाईँहरूलाई घर घरमै बनाइएको विरुद्ध,
पैसाको लुटतन्त्र मचाएको छन् होइन, विद्यार्थीको पैसा लुट्ने, विद्यार्थीलाई आत्महत्या गर्न बाध्य बनाउने त्यो रणनीति तिनीहरू खेल खेल्न होइन खेल खेलिराखेका छन् यिनीहरू।
अन्तमा के भन्न चाहनुहुन्छ?
तपाईँहरूको गाँसबासको बास लुटिएका विरुद्ध, तपाईँहरूलाई यो गणतन्त्रको संविधानले आफ्ना अधिकारहरू सुनिश्चित नगरेको हुनाले त्यसका विरुद्ध आज राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति नागरिकता महाअभियान पूर्वबाट दियो बालेर हाम्रो आदरणीय केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले सुरु गर्नुभएको यो महाअभियान आज 7औं महिना पार भइरहँदा यो देशमा तमाम समस्याहरूको सम्बोधन आज
अन्तमा हामी के भन्छौँ भने हामी अब हामीले इक्जाम चाहिएन, अब 3-4-3 वर्षदेखि हामी सङ्घर्ष गरिसक्यौँ, अब हामीलाई ठिक छ, हाम्रो पैसा फिर्ता गरिदिए, हामीले अब ठिक छ, हामी अर्को युनिभर्सिटीबाट पनि होइन अनि अर्को युनिभर्सिटीमा गएर पनि हामी डिग्री के अरे लिएर आउन सक्छौँ, हामी योग्य छौँ, हामी पास गर्न सक्छौँ। तर तिमीले बुझ्न सक्दैनौ भने हाम्रो योग्यतालाई भने हाम्रो पैसा फिर्ता गर। हामी अहिले होइन हामी अर्को युनिभर्सिटीमा जान्छौँ, त्यहाँबाट डिग्री लिएर आउँछौँ र तत्काल हाम्रो सरकारलाई, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई के भन्छौँ भने तत्काल हाम्रो पैसा फिर्ता गर, यति भन्छौँ हामी।
हस्, धन्यवाद।
Thank you.
सरकारले गरिरहेको।